नमस्कार, म मिङमा तामाङ। आज हामी कक्षा 5 विज्ञानको पाठ 10 मा रहेको मौसम अन्तर्गत मौसम र हावापानीमा परिवर्तन ल्याउने मुख्य कारक तत्त्वहरूको बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस् हामी हाम्रो कक्षा सुरु गरौँ है त।
स्वागत छ आजको कक्षामा भाइ बहिनीहरूलाई। आज हामी मौसम र हावापानीको बारेमा पढ्न गइरहेका छौँ। आजको विषयवस्तुहरू रहनेछन् मौसम भनेको के हो र हावापानी भनेको के हो र यो दुईटामा भिन्नता के छ त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। त्यसै गरेर मौसम र हावापानी परिवर्तनका कारणहरू के के रहेका छन् त्यो कारणहरूको बारेमा पढ्नेछौँ। आउनुहोस् हामी आजको पहिलो विषयवस्तुतर्फ लागौँ। आजको पहिलो विषयवस्तु रहेको छ मौसम र हावापानी। मौसम र हावापानी भनेको के हो त्यसको बारेमा पढौँ। मौसम भन्नाले कुनै ठाउँमा छोटो समयमा परिवर्तन हुने घाम, पानी, हावा, तापक्रम इत्यादिको अवस्थालाई नै हामी के भन्छौँ त मौसम भन्छौँ। जस्तै हामी काठमाडौँमा छौँ र काठमाडौँमा बिहान के भयो, घाम लाग्यो कि लागेन, बादल लाग्यो कि लागेन, कति चिसो छ कति तातो छ, त्यसको अवस्थालाई नै हामी मौसम भन्छौँ भने हावापानी भनेको हो अलि ठुलो ठाउँमा, जस्तो हामी नेपालभरिमै कस्तो छ त अवस्था, अहिले जाडो महिना छ, गर्मी महिनामा छ, या कस्तो हावापानी कस्तो छ, सापेक्षिक आर्द्रता कस्तो छ, वायुमण्डलीय चाप कस्तो छ, यो सबैको अवस्थालाई चाहिँ हामी के भन्छौँ त यसलाई चाहिँ हामी हावापानी भन्छौँ है। र मौसम र हावापानीको कुरा गर्दाखेरि जस्तो उदाहरणको लागि लियौँ, मौसम हेर्दाखेरि हामीले सानो ठाउँमा र छोटो समयमा हुने परिवर्तनलाई, घाम, पानी आदिको अवस्थालाई, परिवर्तन हुने अवस्थालाई हेर्ने नै हामी के भन्छौँ त्यसलाई मौसम भन्छौँ भने हावापानी चाहिँ अलि ठुलो ठाउँमा हेरिन्छ र लामो समयसम्म यसलाई हेरेर त्यसको चाहिँ एभरेज लिइन्छ है। जस्तै उदाहरणको लागि सानो ठाउँमा भन्नाले काठमाडौँमा आज बिहानदेखि पानी पर्यो परेन, घाम लाग्यो लागेन, यस्तो अवस्थालाई चाहिँ हामी मौसम भन्छौँ भने हैन। पुरै नेपालमा अहिलेको समयमा कस्तो छ, घाम लागिरहेको छ कि छैन, बिहान सूर्य उदय कहिले भयो, सूर्यास्त कहिले हुन्छ हैन, यो अलि लामो समयसम्म रेखदेख गरेर अवलोकन गर्ने र ठुलो ठाउँमा हेरिने त्यो अवस्थालाई चाहिँ हामी के भन्छौँ, त्यसलाई चाहिँ हामी हावापानी अर्थात् क्लाइमेट भनेर भन्छौँ है। अब यो वेदर र क्लाइमेट अर्थात् मौसम र हावापानीमा के के को कारणले गर्दाखेरि परिवर्तनमा लिएर आउँछ त्यसको बारेमा हामी चर्चा गरौँ। मौसम र हावापानीमा परिवर्तन ल्याउने कारणहरूमा सबभन्दा प्रमुख कारण भनेको के छ त भन्दाखेरि हाम्रो पृथ्वी जुन तरिकाले चाहिँ सूर्यको परिक्रमा गर्छ, यसरी वरिपरि यसरी सूर्यको परिक्रमा जसरी गर्छ, यो परिक्रमा गर्ने क्रममा सूर्य आफै नै अलिकति यो 66.5 डिग्रीको कोणमा ढल्केर बसेको हुन्छ। जस्तो पृथ्वी चाहिँ हामीले बनाउँदा यसरी सिधा नभइकन यो अलिकति यसरी छड्के परेर यसरी ढल्केर चाहिँ सूर्यको परिक्रमा गर्ने गर्छ है। जसको कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि जस्तो सूर्यको प्रकाश कहिले सिधा र कहिले छड्के हुने गर्छ। जस्तो यो तल दिएको पिक्चरमा हेरौँ, यहाँनिर जस्तो यो माथिपट्टिको चाहिँ हामी नर्थर्न हेमिस्फियर भनौँ, तलको साउदर्न हेमिस्फियर, यो चाहिँ उत्तर र दक्षिण है। अब यो फिगर बीमा यो फिगर ए भनौँ, यो ए भनौँ र यो बी भनौँ। जस्तो बी को कन्डिसनमा के छ त भन्दाखेरि उत्तरीतर्फको पृथ्वीको भाग चाहिँ अलि बढी चाहिँ सूर्यतिर ढल्केर बसेको छ भन्नाले यसको चाहिँ यो नर्दर्न हेमिस्फियर चाहिँ अलि बढी चाहिँ सूर्यको नजिक छ, जसको कारणले गर्दाखेरि यसले सिधा किसिमको चाहिँ सूर्यको किरण पाउँछ भने यसले चाहिँ अलिकति छड्के सूर्यको किरण पाउँछ र यो दूरी पनि टाढा छ। जस्तो सूर्यको किरण यहाँसम्म पुग्नको लागि अलिक टाढा छ भने यो नजिक छ, यसले धेरै चाहिँ के पाउन सक्छ त, यसले धेरै सौर्य शक्ति पाउन सक्छ भने यो भागले चाहिँ अलिकति कम सौर्य शक्ति पाउँछ र दूरी पनि बढी भएको हुनाले यसको चाहिँ के छ त यसले सूर्यको किरण पर्याप्त मात्रामा पाउँदैन। त्यसको कारणले गर्दाखेरि जस्तो यदि नर्दर्न हेमिस्फियर अर्थात् उत्तरीतर्फको चाहिँ पृथ्वी चाहिँ सूर्यतिर बढी ढल्केको छ भने यो उत्तरीतर्फको उसमा चाहिँ यतिखेर चाहिँ गर्मी महिना भने यो तलपट्टि चाहिँ के हुन्छ त जाडो महिना हुन्छ, किनभने त्यसमा घाम पनि अलिकति ढिलो लाग्ने र घामलाई त्यहाँसम्म पुग्नको लागि पनि अलिकति टाढाको डिस्टेन्स, धेरै दूरी र छड्के किसिमको चाहिँ सूर्यको किरणहरू प्राप्त गर्छ भने यहाँनिर चाहिँ सिधा सूर्यको किरणहरू पाउने गर्छ। त्यसै गरेर हाम्रो पिक्चर एमा हेर्दाखेरि हाम्रो पिक्चर एमा के देखिएको छ त भन्दाखेरि यो साउदर्न हेमिस्फियर चाहिँ सूर्यको नजिक र यसले चाहिँ सिधा किसिमको चाहिँ सूर्यको किरणहरू प्राप्त गर्छ भने यो माथिपट्टि नर्दर्न हेमिस्फियर पृथ्वीको भागमा चाहिँ अलिकति छड्के किरण र अलिकति टाढा रहेको हुँदाखेरि अब यो अवस्थामा चाहिँ माथिपट्टि चाहिँ जाडो महिना हुने भयो र तलपट्टि चाहिँ के हुने भयो त गर्मी महिना हुने भयो।
यसरी हाम्रो चाहिँ हावापानीको परिवर्तन र मौसमको परिवर्तनमा प्रमुख कारण भनेको हाम्रो पृथ्वीको चाहिँ यसरी बनाएको कोण छ, जुन सूर्यलाई परिक्रमा गर्ने एउटा उसको बाटो छ, त्यो बाटोमा चाहिँ ऊ आफ्नो कक्षमा, आफ्नो एक्सिसमा चाहिँ यति डिग्री बनाएर बसेको हुनाले गर्दाखेरि चाहिँ हाम्रो मौसमहरू परिवर्तन हुने र हावापानीको परिवर्तन हुने गर्छ। र त्यसमा पनि यो पृथ्वीको अवस्थाले गर्दाखेरि यसको प्रकाश कहिले सिधा र कहिले छड्के प्रकाश पाउने हुन्छ, जसको कारणले गर्दाखेरि धेरै सूर्यको किरण पाउने र थोरै सूर्यको किरण पाउने अवस्थाले गर्दाखेरि नै हाम्रो के त मौसमको परिवर्तन हुने गर्छ। अब हामी यसको अरू कारणहरू के के हुन् त्यसको बारेमा पढ्न गइरहेका छौँ। परिवर्तनका थप कारणहरूमा नम्बर 1 मा रहेको छ मनसुन। मनसुन भनेको जुन बादलहरू जुन हाम्रो बे अफ बेङ्गाल, यो बङ्गालको खाडीमा बे अफ बेङ्गालबाट आउने वाटर भ्यापरहरू अर्थात् त्यो बादलहरू, क्लाउडहरू है, त्यहाँबाट आउने वाटर भ्यापर अर्थात् जल बाष्प चाहिँ त्यहाँबाट हावाले बोकेर ल्याउँदै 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 नेपालसम्म आइपुग्छ। र त्यो बादल नेपालमा आइपुग्दाखेरि नेपालको चाहिँ जुन हिमालयन जुन हिमालहरू छ त्यहाँ आइसकेपछि यो जल बाष्प चाहिँ चिसिएर यो चाहिँ पानीमा परिवर्तन हुन्छ र त्यो पानीमा परिवर्तन भएर हामीलाई वर्षा हुन्छ र त्यो मौसमलाई चाहिँ हामी के भन्छौँ त मनसुन भन्छौँ। त्यसैले मनसुन भनेको एउटा चाहिँ हाम्रो मौसम परिवर्तनको एउटा प्रमुख कारण भयो। अर्को भनेको हाम्रो जलचक्र अर्थात् त्यसलाई वाटर साइकल भनिन्छ। वाटर साइकल भनेको जस्तो पृथ्वीको सतहमा रहेको जुन चाहिँ पानी छ, पानीहरूलाई चाहिँ तताएर यसलाई चाहिँ जलबाष्प अथवा वाटर भ्यापरमा परिवर्तन गरिन्छ। त्यो वाटर भ्यापर गइसकेपछि माथि बादल बन्छ, बादल फेरि चिसिँदै गएपछि अनि त्यो बादल चिसिएपछि त्यसबाट के त फेरि पानी पर्ने गर्छ। यसलाई नै हामी के भन्छौँ, जलचक्र भन्छौँ। र यो जलचक्र पनि हाम्रो चाहिँ मौसम परिवर्तनको एउटा कारण हुन्छ। जस्तो बादल लाग्यो भने चाहिँ अलिकति चिसो हुँदै आउने र पानी परिसकेपछि वर्षा भइसकेपछि पनि अझै चिसो हुने। त्यसैले यो मौसम परिवर्तनको अर्को प्रमुख कारण भनेको जलचक्र पनि हो। अर्को छ ह्युमिडिटी अर्थात् यसलाई आर्द्रता भनिन्छ। आर्द्रता भनेको जस्तो हाम्रो बादलमा रहेको अथवा चाहिँ हावामा रहेको जुन हावाभित्र कति पानी छ त, जस्तो यो हावाभित्र एउटा सानो सानो हावाको कणभित्र कति पानी लुकेर बसेको छ त्यसलाई नै हामी आर्द्रता भन्छौँ। जस्तो बादलहरूमा पाइने पानी, सूर्यको तापले पानी बाफ बनेर वायुमण्डलमा पुग्छ। यो जल बाष्पले गर्दा हावा ओसिलो हुन्छ। जलबाष्प भएको हावालाई आर्द्र हावा र कम भएको हावालाई शुष्क हावा भनिन्छ। बढी आर्द्रतायुक्त हावा बहँदा वर्षा हुन्छ भन्नाले बढी चिसो भएको वाटर भ्यापर छ अथवा जलबाष्प छ भने त्यसलाई चाहिँ चिसो भएर अनि त्यसबाट चाहिँ हामीले वर्षा अर्थात् पानी प्राप्त गर्न सक्छौँ। समुद्री सतहबाट जति तपाईँको चाहिँ उचाइ बढ्दै गयो त्यति नै हावा पानी र सबै चिजको चाहिँ मात्राहरूमा परिवर्तन आउँछ, जसको कारणले गर्दाखेरि त्यसमा पनि हामीले मौसमको परिवर्तन देख्न सक्छौँ। जस्तै हाम्रो नेपालमा हिमाली भेगहरू छ, जति हामी हिमालबाट माथि अथवा चाहिँ हामी पहाडी क्षेत्रबाट जति हिमाली क्षेत्रमा उक्लिँदै जान्छौँ तब यो हावाको मात्रा पनि कम हुँदै जान्छ र यो हावाको मात्रा कम सँगसँगै त्यहाँको चाहिँ हावा पानी पनि हामीले फरक फरक भेट्न सक्छौँ र त्यहाँको मौसम पनि हामीले भिन्न भिन्नै देख्न सक्छौँ। त्यसैले यो उचाइ अर्थात् यसलाई चाहिँ अल्टिट्युड भनौँ। अल्टिट्युड जति बढ्दै गयो, अल्टिट्युड अथवा उचाइ जति बढ्दै गयो र जति घट्दै गयो त्यसले पनि मौसममा परिवर्तन लिएर आउँछ। जति अल्टिट्युड बढ्दै गयो त्यति नै चिसो हुँदै जाने, तापक्रम घट्दै जाने र हावा पनि पातलो हुँदै जाने गर्छ भने जति अल्टिट्युड तलपट्टि हामी घट्दै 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 आउँछौँ त्यसमा चाहिँ हाम्रो एटमोस्फेरिक प्रेसर, जसलाई वायुमण्डलीय चाप भनिन्छ, एटमोस्फियरिक प्रेसर पनि बढ्दै जान्छ। किन एटमोस्फेरिक प्रेसर बढ्दै जान्छ अर्थात् वायुमण्डलीय चाप जति किन बढ्दै जान्छ जब हामी अल्टिट्युड घटाउँदै तल तल झर्दै जान्छौँ भने, किन भन्दाखेरि तलपट्टि अर्थात् समुद्री सतहमा चाहिँ हावाको चाप एकदमै धेरै हुन्छ है। समुद्री चाप अथवा हावाले दिने चापलाई नै हामी चाहिँ वायुमण्डलीय चाप भन्छौँ। त्यो चाप चाहिँ हाम्रो समुद्री सतहमा चाहिँ धेरै रहेको हुन्छ भने हाम्रो जति हामी माथि जाँदै गर्छौँ, जति हामीले चाहिँ उचाइ बढाउँदै जान्छौँ त्यति नै हावा कम हुन्छ र हावा कम हुने बित्तिकै वायुमण्डलीय चाप पनि कम हुँदै जान्छ। त्यसैले गर्दाखेरि यो अल्टिट्युड अर्थात् उचाइ पनि एउटा चाहिँ हाम्रो मौसम परिवर्तनको प्रमुख कारण हो है त भाइ बहिनीहरू। यसको साथसाथै आजको लागि हाम्रो कक्षा यहीँ समाप्त भएको छ। भोलि अर्को नयाँ विषयवस्तु लिएर आउनेछु। आजको लागि जाँदा जाँदै तपाईँहरूलाई गृहकार्य छोडेर जाँदैछु।
आजका गृह कार्यहरूमा पहिलो नम्बरमा छ मौसम र हावापानीको दुई फरक छुट्याउनुहोस्। मौसम भनेको के हो, हावापानी भनेको के हो, ती के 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 आधारमा फरक छन्, त्यसका दुई फरकहरू छुट्याउनुहोस्। र नम्बर 2 मा रहेको छ मौसम र हावापानीमा परिवर्तन लिएर आउने चार कारणहरू लेख्नुहोस् र त्यसलाई चाहिँ थोरै व्याख्या गर्नुहोस्। हस्त भाइ बहिनीहरू, आजको यो गृह कार्यहरूसँगै आजको कक्षा पनि यही समाप्त भएको छ। तपाईहरूलाई कुनै सल्लाह, सुझाव या जिज्ञासा छ भने हामीलाई इमेल गर्ने ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।